दर्शक नमस्कार, शुभ सन्ध्या भनेर भन्नुपर्छ। आज शनिबारको दिन, ट्राफिक अलिक कम रहने होइन त। अनि साँझको लगभग 7:45 पनि भनेर भन्नुपर्छ। के छ, के गर्दै हुनुहुन्छ, सन्चै हुनुहुन्छ? मैले मेलापातमा यस्तै यता र उति गर्दैछौँ पनि भनेर भन्न चाहन्छु। अरू सब ठिक छ, हजुरहरू पनि कुशली होला। तिज लागिसक्यो होइन त। विशेष रूपले तिज दिदीबहिनीहरूको पिर व्यथा पोख्ने, माइत जाने, सँगसाथी भेट्ने भनेर चाहिँ अब त्यस्तै त्यस्तै प्रकारको रीतिरिवाज हो फेरि। तर अचेल चाहिँ अब महिला पुरुष दुवैलाई बराबरी लाग्छ होइन। सबै चाडपर्वहरू हुन त सबै चिजमा महिला पुरुष बराबर भन्ने हिसाबको चाहिँ जो नारा छ, त्यसै हिसाबले पनि अब होला भनेर भन्नुपर्छ होइन त। तर पिछले भनेर पहिलो पहिलो वर्षको पिछले पिछले सालको भन्दा अहिलेको सालमा चाहिँ अत्यधिक मात्रामा धेरैभन्दा धेरै छाडा तिजा गीतहरू आए है, जो अलिकति पारिवारिक वातावरणमा बसेर सुन्न हेर्न पनि नसकिने जस्ता, अति नै दुःखको कुरो भनेर भन्नुपर्छ। यस्ता छाडा गीत गाउने जो अलिकति अपाच्यकर, किन हामी जति महिम भने तापनि हाम्रो नेपाली देश, हामी नेपाली देश, हाम्रो समुदाय, हाम्रो समाज होइन, हाम्रो जो अन्तर्राष्ट्रिय हिसाबको हेर्दाखेरि त्यति उचाइमा पुगेको छैन हाम्रो सोच समाज भनौँ न, त्यति विकसित छैन भन्न खोजेँ। जति विकसित हुन्छ उति प्रायः उति सबै चिजमा चाहिँ परिवर्तन हुने हो। तर हाम्रोमा विकसित छैन, परिवर्तन चाहिँ हुन खोज्या हो, गर्न खोज्या हो, केही मात्रामा भनेर भन्नुपर्छ होइन त। तर which is not possible actually, किन अपाच्य हुन्छ, पच्दैन। धेरै देशमा अब सिङ्गल मदर सिङ्गल फादरको पनि प्रचलित छ होइन, भइसकेको छ। त्यस्तै त्यस्तै हाम्रो चाहिँ नेपालमा भनौँ त्यति खुलेर चाहिँ हाम्रो समाजमा अझै आएको छैन भन्नुपर्छ। जस कारणले धेरै ओपन बोल्ड प्रकारको चाहिँ अब प्रदर्शनहरू उचित रूपमा हेरिँदैन, हाम्रो समाजले पचाउँदैन। अब त्यो ठिक पनि हो झन्, किन धर्म संस्कृति जब तक देशमा अत्यधिक धेरैभन्दा धेरै विकास भयो भने देश विकास भयो होइन, र त्यसमा के हुन्छ भनेदेखि अब सोच समाज सबै परिवर्तन हुन यथावत हो। तर हाम्रो उसमा देखावटी ज्यादा गर्ने, हैसियत भन्दा भन्छ नि, औकात भन्दा पनि माथि जान खोज्ने, त्यस्तो प्रकारको वातावरणले गर्दाखेरि अलिकति नेगेटिभ असर पर्ने गरेको देखिन्छ। पहिला पहिलाका चाहिँ सुख दुःखका गीतहरू सुन्दा मनमा चाहिँ उसमा आँसु नै झर्छ। लोन मान्छेलाई पनि, आइमाईलाई मात्र नभएर लोन मान्छेलाई पनि आँसु झर्ने यस्ता मार्मिक गीतहरू हुन्थे होइन त। अचेलका तडक भडक के भन्ने र, यस्तै छ।
मात्रामा चाहिँ ट्राभल हुने भनेर भन्दै गर्दा लाखौँ करोडौँ गाडीहरू गुज्रिन्छन् होइन। शनिबार आइतबारको हल्का चाहिँ आराम मिल्छ भन्नुपर्छ बिचरा रोडलाई पनि होइन त, यस्तै छ। ठिक छ हजुरहरूलाई सबैलाई चाहिँ धन्यवाद। Take care everyone.